रमाइलो ठाउँमा गएर नयाँ नयाँ गीत सुन्नु, गीतसँग गीत, साथीसँग साथी र रमाइलो गर्दै गीत गाउनु, हाँस्दै खेल्दै समय बिताउनु पनि जीवनको एउटा मनोरञ्जन हो। यसैले शरीरलाई हलुका बनाउँछ, क्षणिक सुख पनि दिन सक्छ अथवा दिन्छ। तर हरि कथा सुन्नु, भक्ति भजनमा श्रवण गर्नु भने यो केवल मनोरञ्जन मात्र होइन, त्यो मनोमञ्जन हो, मनलाई माझ्ने काम गर्दछ। त्यस कारणले गर्दा भक्ति नाम स्मरणले मनलाई शान्त बनाउँछ, अशान्ति विकारलाई हटाउँछ। जसरी पानीले शरीरलाई धुँदा शरीर अत्यन्त कञ्चन पवित्र सफा बन्छ, त्यसै गरी हरिभक्ति हरिकथा भजनले मनलाई पनि माझ्छ। यसैले मनोरञ्जनले क्षणिक सुख दिन्छ भने भक्तिले मनलाई पवित्र आनन्दित बनाउँछ। त्यस कारणले गर्दा मनोरञ्जनभन्दा मनोमञ्जन चाहिँ दिव्य, भव्य, सभ्य हो।